ओम नमः शिवाय। सम्पूर्ण भक्त सज्जनमा ओम नमः शिवाय। सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला र जति सक्दो शेयर गर्नुहोला। सम्पूर्ण भक्त सज्जनले हातमा चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। वक्ताले प्रार्थना पढ्नु। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणले धागाको लरिया लिएर चन्द्रज्योति नगरको बहरी पान बेच्ने मानिसको घरमा गइन् र मेरो घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। अनि गोमा ब्राह्मणीले भनेको सुनि बरहीले भन्यो, हे गोमा ब्राह्मणी, आज पान कति पनि छैन, जति मैले हिजै बेचिसके, नपत्या हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो देखायो। तब भाँडाभरि पान भरिरहेको देखेर त्यो यो के भयो भनी आश्चर्यमा परी मनमा तर्क वितर्क गरी भन्दछ, हे गोमा ब्राह्मणी, यस भाँडोमा पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिने भन्दामा यस्तो भएको हो भनी मनमनै निकै लाज मानी। तिमी धन्य रहेछौ, त्यो धागो पनि मलिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ। यति भनी आधा पान र ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान र ल्वाङ सुपारी लिएर आउँदा सप्तऋषिहरूलाई घरमा देखिनन्। अनि अरू कोही केही वस्तु नभए पनि सप्तऋषिहरूलाई पानले अतिथि सेवा गरी सम्मान गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भने यहाँबाट गइसकेछन्, म धिक्कार रहेछु भनी अनेक प्रकारले विस्मात गर्न लागिन्। निकै बेरपछि हातमा कुचो लिएर पिरुका उठाई बढार्न खोज्दा ऋषिहरूले छाडेर गएका 7वटा सुनका कौडी वा डल्ला देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले उपदेश दिएअनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त रही नित्य मध्याह्नकालमा श्री देवादिदेव महादेवको पूजा गरेर रात पर्न साथ सुन्ने कोही नहुनाले आफ्ना बिछौना चर्खा उइटा धनु मुख्यान्जी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसरी गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटी सुनेर घरको भित्ता च्यातेर आच्याउन लाग्दा बिछौना चर्खा उइटा धनु आदि सामुन्ने राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर सोधे, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? किन एक्लै त्यसरी कराइरहेकी छौ? यति गोठालाहरूले भनेको सुनि गोमाले भनिन्, हे बालक हो, सुन, सप्तऋषि आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका हुनाले म पनि त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, कराएकी होइन, मलाई कुनै रोग लागेको छैन, म बौलाएकी पनि छैन। घरमा कथा सुन्ने कोही नहुनाले बिछौना चर्खा उइटा धनु आदिलाई कथा सुनाइरहेकी छु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान भनेर लगेको अन्न दिएर गए। अब प्रतिदिन गोमा ब्राह्मणले भनेको कथा सुन्दथे, जे भएको अन्न आदि लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरी कथा श्रवण गरेको कारणले ती गोठाला केटाकेटीका गाईलाई घाँस खोज्न पर पर जानु परेन, नजिकै आउन पाउन थाले। गोमा ब्राह्मणीलाई पनि अन्न वस्त्र द्रव्य आदिको अभाव रहेन। त्यसपछि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्घ्य पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, म पापिनीको पूजाले सन्तुष्ट भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो पिताको खबर गर्न गएको पनि चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वरी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भएर डमरू बजाई श्राप दिएको पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हितभावले रक्षा गर। हे करुणामयी, हे दयारूपा, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संसारका कर्ता स्वरूप ब्रह्मा विष्णु महेश्वर भएको तथा आदि अन्त्य नभएकी यस्ती स्वस्थानी परमेश्वरी, तिमीलाई मेरो कोटी कोटी नमस्कार छ। हे पिनाकधारिणी, तिम्रो अनन्त महिमा वर्णन गर्न शेषनाग भए, वीणापाणी सरस्वती भइन्, स्वयं ब्रह्माजी भई यिनले पनि वर्णन गर्न नसकेको म जस्तो अज्ञानीले कसरी सक्नेछु। यस्तै अनेक प्रकारले स्तुति गरेर अर्घ दिइन्। त्यसपछि बारम्बार कोटी कोटी प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 कुड्का सुपारी पान सगुन समेत यो पुत्र नवराजलाई भनी परसारी आफूले 100वटा रोटी फलाहार गरिन् अनि रात्रिमा जागा भएर बसिरहन्। निकै बेरपछि रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगेर बाहिरबाट आमा भनी बोलाए। गोमा ब्राह्मणले आफ्नो पुत्र नवराजको बोली सुनेर झट्ट उठेर बाहिर आई भित्र डाकेर लगिन् अनि बडो स्नेहले काखमा बसाली सोधिन्, बाबु नवराज, तिमी कुशल छौ? तिम्रो पिताको के खबर छ भनिन्। आमाको त्यस्तो प्रश्न सुनि चित्त आकुल व्याकुल भए पनि नवराज भन्दैछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता शिव शर्मा गङ्गाको तीरमा ऋषिको आश्रममा पुगी स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढी फल फुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँची रुखबाट ढलेर मरेछन्। यो कुरा मलाई त्यहीँ बसेका वृद्ध ब्राह्मणले भने। अनि म रुखमुनि हेर्न गएँ। त्यहाँ हाड खोड फेला पारी गङ्गामा लगेर संस्कार गरी श्रद्धापूर्वक दशगात्र क्रिया गरिदिएँ। त्यसपछि घर फर्केर आउन लाग्दा यहाँ घरको अभाव र दुःख सम्झी त्यसै रित्तो हात कसरी जाउँ भन्ने लागेर सहरमा गई राजाको सेवा गरेँ। राजाले केही द्रव्य दिए अनि तपाईँको दर्शन गर्न आइपुगे। नवराजको त्यस्तो वचन सुनेपछि गोमा ब्राह्मणी साह्रै अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह गरायो। यो पनि अति अयोग्य भयो। त्यो बुढो पनि म जस्ती यौवनवतीमाथि दया नगरेर मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई यस अवस्थामा पारी आफू एक्लै कता गयौ? तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना मेरो प्राण कसरी रहला? यसरी विलाप गर्दै रोएर मूर्छा परी भूमिमा ढलिन्। केही बेरपछि चेत आयो र उठेर नाना प्रकारले शोक गर्न लागिन्। माताको त्यो अवस्था देखेर नवराज भन्दछन्, हे माता, अब चिन्ता नगर्नुहोस्। यो संसारमा जन्म लिएर नमर्ने अजर अमर कोही पनि छैन। एक न एक दिन जन्मेपछि मर्नै पर्दछ। अब म तपाईँको मुख हेरेर आफ्नो चित्तलाई शान्त पार्छु, हजुरले मेरो मुख हेरेर आफूलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारीलाई देखिदिन त्यो कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाएर कसरी जीवन निर्वाह गर्नुभयो? फेरि तपाईँ पनि राति यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? घरमा अनेक फलफुल चन्दन धूपको नाना सुगन्ध आइरहेको छ। हे माता, के कार्य गर्नुभयो? मलाई आज्ञा होस्। आफ्नो पुत्र नवराजले यसरी सान्त्वना दिई भनेको सुनेपछि गोमा ब्राह्मणीले मनमा धैर्य धारण गरी उत्तर दिइन्, हे पुत्र नवराज, तिमी थाकेर आएका होला, भोक पनि लाग्यो होला, जे भएको खान दिन्। खाइसकेपछि हे पुत्र नवराज, तिमी गएपछि बुहारी चन्द्रावती माइत जान्छु भनेर गएकी छे, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। अकस्मात एक दिन सप्त ऋषिहरू आएर मेरो दुःख दया देखेर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश भएर जाला, इच्छा सिद्धि हुनेछ भनी उपदेश र केही द्रव्य समेत दिएर गए। उनकै उपदेशले मेरो पुत्र नवराज चाँडै आइपुगोस् र दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागरण गरिरहेकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो। तिमीलाई पनि श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यो महिमा सुनेर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मुक्ति प्राप्त हुनेछ भनी श्री स्वस्थानी परमेश्वरीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाइन्। दुई आमा छोराले जगदीश्वरीको कथा भन्दा र सुन्दा प्रातकाल भयो। नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तो कष्टमा पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म पनि सन्तुष्ट भएँ। अब म गङ्गा स्नान गरेर आउँछु भनी आमासँग बिदा भएर स्नान गर्न भनेर गङ्गा तटमा पुगे। अनि स्नान गरिसकेपछि हरिहरको पूजा आराधना गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज ब्राह्मण, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तुष्ट र प्रसन्न भयौँ। वरदान दिन्छौँ। यिनै गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जा। हामी त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, अवश्य राजा हुनेछस्। नवराज ब्राह्मणलाई यति वरदान दिएपछि नवराजले हरिहरको स्तुति गरे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रेक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। शङ्ख पाञ्चजन्य कपाल खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारकापुरी र श्मशानमा निवास गर्ने भएका, गरुड र वृषभ साँडे वाहन भएका, दुई र त्रिनेत्र भएका, बलि र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तै वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी, यस्ता तपाईँहरूले मेरो पाप हरण गर्नुहोस्, म माथि दया कृपा गर्नुहोस्। म धन्य रहेछु। मेरी माताको गर्भमा मैले बास लिएको मेरो जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरी साधुजनको कल्याण गर्ने, फेरि यस ब्रह्माण्ड संसारको सृष्टि गरेर प्रत्येक जीवमा पाप र पुण्यका साक्षी रूप भएका यस्ता तपाईँलाई कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग, सरस्वती तथा ब्रह्मादि देवता त समर्थ छैन भने म कसरी समर्थ हुन सक्दछु? मेरो चित्त सदा सर्वदा हजुर तपाईँहरूकै भक्तिमा लागिरहोस्। यस्तै अनेक स्तुति प्रार्थना गरेपछि हरिहर अन्तर्धान हुनुभयो। त्यसपछि नवराज ब्राह्मण हरिहरको दर्शन पाएपछि सूर्य जस्तो तेजिलो भएर घर गए। आफ्नो पुत्र नवराजलाई अत्यन्त तेजवन्त भएको देखेर गोमा ब्राह्मणी आश्चर्य मान्दै भन्दछिन्, हे पुत्र नवराज, आज म तिमीलाई अत्यन्त उज्जवल र तेजिलो देखिरहेको छु। कुरा ठिक हो अथवा केवल मेरो आँखाको भ्रम हो वा मेरो चित्त नै गडबडिएर हो? म त देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी माता गोमा ब्राह्मणले भनेपछि नवराज ब्राह्मणले गङ्गा स्नान गर्न गएको बेलामा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा र लाहुण्डे देशमा राजा हुनेछस् भनी आज्ञा दिएको पनि सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि हे माता, तपाईँको तपस्या र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले म यस्तो भएँ भने। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भनिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेथे। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिइन् र श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा सर्वदा कल्याण गरून् एवं हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनी आशिष दिइन्। अनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवोस् भनी माताका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशका राजा हुनाले नहुनाले राजाको खोजी हुने प्रबन्ध गरेको स्थानमा गएर एकातिर बस्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतगीतं नाम चतुर्विंश हरये नमः। सम्पूर्ण भक्त सज्जनहरूले हातमा चन्दन अक्षता फुल लिएर पुष्पाञ्जली गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनली नदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम नमः शिवाय।